फ्रिजको एउटै सेक्सनमा पकाएको खाना वा बाहिरबाट किनेको फ्रेस तरकारी वा माछा मासु राख्नु हुँदैन। यो बाहिरबाट किनेको माछा मासुमा के हुन्छ भने जुन कुरा नपकाइएको हुन्छ त्यसमा पर्याप्त मात्रामा ब्याक्टेरियाहरू जस्तै साल्मोनेला, क्याम्पाइलोब्याक्टर र इकोलाई हुन्छ। त्यही ब्याक्टेरियाहरू क्रस कन्टामिनेसन भएर तपाईँको अर्को खाएको खानामा लिकेज भएर वा त्यो उडेर गएर तपाईँको अर्को स्टोर गरेर राखेको पकाएको खानामा गएर बस्छ। त्यही साल्मोनेला हो जसले तपाईँलाई टाइफाइड गराउँछ। त्यही क्याम्पाइलोब्याक्टर र त्यही इकोलाई हो जसले तपाईँलाई डायरिया गराउँछ वा पिसाबको इन्फेक्सन गराउँछ। त्यही भएर तपाईँले होस पुर्याउनु पर्छ कि होइन र फुड वा यो बाहिरबाट फ्रेस किनेर लिएर आएको यो मासुहरू छ भने त्यसलाई छुट्टै ट्रे वा त्यो लिक भएर तपाईँको अरू पकाएको तरकारी वा पकाएर राखेको वस्तुमा चाहिँ नपरोस्। हस्त, धन्यवाद।